हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज पनि म त्यहाँ पर काम गर्नु जाँदैछु। काम चाहिँ हाम्रो भस्मी फार्ने छ यतिखेर। र दाजु पनि आउनु भएको छ, मनेपा दाजु खेताला आउनु भएको छ, उहाँले गर्दै हुनुहुन्छ। अब म पनि जानु पर्यो, एकछिन एकछिन गएर आउनु पर्यो। र आज चाहिँ मौसम पनि चिसो चिसो छ, घाम लागेको छैन, एकदमै चिसो छ, कुहिरो लागेर ढुसी लागेर। आज चाहिँ दिन यस्तो छ है, कुहिरो लागेको छ, डेमाडुमी घाम लागेको छैन, त्यही भएर चिसो छ मौसम चिसो चिसो छ। एकछिन हेर्नु जानु पर्यो म पनि, दाजुले काम गर्दै गर्नुहुँदैछ। चिसो चिसो मौसमको कस्तो जाडो छ कि चिसो आज, घाम नलागेर पानी पर्छ कि के हो। हाम्रो दाजु एक्लै यतातिर फाँड्दै हुनुहुन्छ। हजुर गिदी आम्सा खाएर ए साह्रो भएन? ए दाजुले त फान्नु। अब उँभो लैजाउँ है दाजु, यसो उँभो काट्नु,
कहाँ होला अब तपाईँहरूको मर्जी।
यता उँभो काट्दै यतातिर ऊ। दिच्छाङ मान्नुको भन्नुहुन्छ दाजुले। छनु त छ नि सबैजना, छोराछोरी छ,
ए छैन
बुढी छ, अनि कस्तो छैन दिच्छा मान्नु भन्नुहुँदैछ
मानुको मानु।
दाजुले, केही पनि छैन भन्नुहुन्छ। बेदुङ घाँस काट्न साह्रो नि दाजु, साह्रो नि
अब बेदौँ मलाई नभए बेदौँ।
बेदुङ। यो त कति फैलिँदछ, यो फुल फुलेर झरेर फैलिँदो रहेछ।
तपाईँहरूको गोठ मुनिबाट मैले लान्थेँ क्या पहिले।
घाँस घाँसको लागि लानुहुन्थ्यो
ए घाँसको लागि लान्थेँ नि एक बार दिनभरि।
यो काटेर।
त्यो भएर थेट पार्छ भने कहाँ आउनु छैन।
फुर्केहरू छैन है अहिले, लु
मेरो गुरुङमा सबै रोपेको यही यो त मैले
फुर्के
कति तपाईँहरूले गान्ते निकालेको आमा।
गान्ते ओसार्दा ओसार्दा
म त प्रगति मैले मलाई
प्रगति खै निकाल्नै सकिँदै छैन दाजु, मेहनत मात्रै गएको गएकै, जङ्गलको भइ जाँदैछ। फेरि एक दुई सालमा यस्तै त होला नि, एक दुई दिन यसो फाँडो भने सफा देखिन्छ, अनि अर्को सालदेखि फेरि त्यस्तै नै।
हालेन भने त फेरि पुर्यो।
लहरा बेरियो नि दाजु, सबै बेरिएछ। अल्छी चाहिँ बेरिएर लहरामा। फर्किएँ घरतिर म चाहिँ खाजा बनाउनलाई। खाजा चाहिँ अब थुक्पा उसिन्नु पर्यो। मैले बोरी चाहिँ बसाइराखेको थिएँ, पाएको कि पाकेन, गएर थुक्पा उसिन्नु पर्यो। कस्तो राम्रो हो यो चाहिँ, घुगाइ घुगा फलेकै राम्रो गरी। यो चाहिँ औषधि हो। यसको नाम चाहिँ के भन्छ मलाई बिर्सेको है, यसको नाम चाहिँ बिर्सिगएँ कि मैले। भुँडी चाहिँ बसिराखेको थिएँ, पाएको कि होइन। अब घुसिएछ यसमा चाहिँ नुडल्स, नुडल्स। धनिया र छेपीको पत्ता, यो चाहिँ छेपीको पत्ता हो।
चाहिँ पुरा पुगेछ। दालले जाने जाने निकाल्नु पर्यो। पाएको कि होइन दाल? ए पाकेछ, मजाले पाकेछ। झन् धनियाँको पिस र प्याजको पिस, ए छेपीको पत्ता पिस। ए अलिक गरेको थिइनँ के हौ। धनियाँ पनि लगाइदिनु पर्यो। सुपमा जानु पर्यो पाक्यो तरकारी सुप पनि। ए के ढल्छु, के छेउमा पो राख्नु पर्यो। ढलिगयो भने त फेरि सट्टै। ढिलो पो आउनुभयो त दाजु त, बुलाएको खाजा खानु।
पनि घाममै।
पस्नुहोस् न दाजु, यहाँ थुक्पा सेलिसक्यो, आउनुहोस् है। निमाइले खाऊ न। हजुर खाऊ न, खानु नि थुक्पा कस्तो भयो?
म त अहिले खाजा खाएको माइजू।
आउनुहोस् न, सेलिसक्यो दाजु,
आउनु नि बाजे, बाजे।
सेलिसक्यो, आउनुहोस् न। तातो तातो खानुपर्छ दाजु।
म त आफै रक्सी खान्छु।
आफै लिएको।
हजुर।
बहिनीले परबाटै पैसा दिइ पठाउँछ होला।
बोकेर आउनु भएको। खानुहोस् न
हुन्छ बहिनी, धेरै हुन्छ होला बहिनी।
हजुर नुन लागेन भने थप्नु है। नुन लाग्यो कि दाजु?
ल बहिनी पनि खिचिसकेर खानु, त्यो फोटो खिचेर मात्र हुँदैन। सुँगुर ढुन्टाङको दिवा मात्रै पातुङ ढुन्टाङको त ढुङ्गो खर्प्या खारङ रक्सी पुरा निसा गुना
गुणले सही म है गुणमा नानी मुमाले।
काटो फ्याँकिदिएर ओर्नु पर्ने नै।
दाजु हिरो बन्नु भएको नि त।
अनि कसले भात दिन्छ?
भात दिएन दाजु।
भात त दिन्छ नि त अब। म त मन पऱ्यो नि त जङ्गलमा उहिले नै गोठाइ बसेको।
माइला सुप खानु नि दाजु, तपाईँलाई सुप
म त भयो भाइ, भयो।
रिचौँ है।
थुक्पा खानुहोस्। थुक्पा दाजु
लु भयो भने
एकचोटि भयो नि। माइला खानु न अलिकति, खानु नि,
मलाई भयो माइजू, होइन भयो माइजू, भयो पुग्यो।
लु भयो
नखानु नि दाजु सुप खानुहोस् है।
हजुर
दुईजना बहिनी।
जाडोमा भुँडी तातो बनाउनुपर्छ सुपले।
लु भयो बहिनी, अहिले फेरि
खुस्किन आँटिसक्यो। र झर्ने त नामसुङ भाइ पो
हजुर।
सामान ल्याउनु आउनु भएको।
सामान ल्याउनु आउनुभएको रहेछ नि एकपल्ट। यहाँ मामा पनि मोलो खानु हुँदो रहेछ।
माम त अलिकति नुन कडा भयो भने कडा हुन्छ। दाजु सुप खानुहोस् है।
भयो बहिनी, अब लाटको
ल बिस्तारै खानु है त माइजू बाजे, म चाहिँ सकेँ।
हुन्छ नाच। यो कहाँ भने बेलुका बेलुका दिन्छ।